काठमाडौं उपत्यकाका मुख्य नाकाहरुबाट सवारी साधनको आउजाउ खुल्ला गरिएको छ। वर्षाको कारण यात्रामा जोखिम रहेको भन्दै सोमबारदेखि रोकिएका सवारी साधनहरू आज बिहानबाट गन्तव्यमा पठाउन थालिएको हो। अहिले नागढुङ्गा, सागा, माछापोखरी लगायतका नाकाहरूमा सवारी साधनहरूको चाप छ। ट्राफिक प्रहरीका अनुसार ललितपुरको भट्टे डाँडामा बाहेक अन्य स्थानमा सवारी आवागमन जारी छ। ठाउँ ठाउँमा ट्राफिक प्रहरीहरू खटिएर सवारी साधनहरूलाई गन्तव्यमा पठाइरहेका छन्। मोगलिन नारायणगढ सडक खण्ड पनि आज बिहान 7 बजेबाट दुईतर्फी खुल्ला गरिएको प्रहरीले जनाएको छ। वर्षाका कारण रातभर रात्रिकालीन सवारी साधनलाई यात्रा गर्न रोक लगाइएकोमा आज बिहान खुल्ला गरिएको हो। चितवनका केराबारी र तोइन खोलामा पहिरो खसेर अवरुद्ध आवतजावत पनि खुलेको छ। जोखिम विश्लेषण गरी कहाँसम्म यात्रा गर्न दिने वा नदिने भन्नेबारे काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पछिल्लो निर्णय गरेको हो। चितवनको देवघाटमा 12 घण्टाभित्रै 250 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी परेको छ। गण्डकीको कास्की सहित धेरै ठाउँमा ठूलो पानी परेको महाशाखाले जनाएको छ। अरू ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। सुदूरपश्चिम प्रदेश बाहेक देशका अन्य धेरै ठाउँमा पनि पानी परेको छ। पानी परेका क्षेत्रमा खोला तथा नदी किनार आसपासका क्षेत्रमा आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ।